बाइकलाई कोल्ड स्टार्ट गरेर राखिदिएको छु मैले, किनकि बिहान बिहान नचल, अब चिसोमा एकछिन छोडिदिनु पर्छ नि त। सो अनि म अहिले क्लास जान लागेको। गुड मर्निङ गाइज है, तपाईँहरू सबैलाई welcome to my new vlog. So अब जाउँ, चिसो छ, सबैजना आफ्नो ख्याल राख्नु होला होइन। र यहाँनिर एउटा कुकुर छ है, यस्तो सानो कुकुर छ क्या, सानो कुकुर छ तर पनि यस्तो त्यहाँ आइहाल्छ क्या अट्याक गर्नलाई। उसको छेउमा स्लो गरेन भने त ऊ त अट्याक हानिहाल्छ उसले त होइन। अनि यहाँ अगाडि छ दुईवटा कुकुर, दुईवटा तिनवटा कुकुर छ होइन, रेडी पोजिसनमा हुन्छ क्या, रेडी कति बेला आउँछ र अनि झम्ट्यो भनेर रेडी पोजिसनमा हुन्छ। यतै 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 हुन्छ है। उयो सुतिरहेको रहेछ आज त। ए आज मैले क्यामेरा लगाएर आएको त, आज मैले क्यामेरा अन गरेको त केटाहरू आएकै उठ्दै उठेन नि, सुतिरहेको रहेछ केटाहरू त। उनको पता चल गया है मैंने कैमरा लगाया है। ओ हो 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 हो, ठंड बहुत है भाई साहब, ठंड बहुत है। आमामा पर परसम्म क्या कस्तो छ क्या, पुरै कोहरै कोहरा भन्छ नि, कोहरै कोहरा भने जस्तो त्यस्तो चिसो क्या, पर परसम्म हेर्दा पनि त्यस्तो देखिरहेको छ है एकदम। यहाँनिर हिजो अस्तिको दिन शुक्रबार एउटा यो पानीको ठाउँमा एकजना मान्छे यस्तो तोडले लडिरहेको थिएन यार बाइकमा। अनि अहिले हाम्रो नेपाली मोटो भ्लगरहरूबिच एकदम ठुलो लफडा परिरहेको रहेछ। Rajkumar Thapa Magar versus MRB, YouTuber fight भन्छ, घरिघरि के भन्छ है, धेरै कुराहरू बोलेको रहेछ, धेरै कुराहरू बोलेको रहेछ, घरि के भन्छ घरि के भन्छ है।
त्यो अङ्कलहरूसँग झगडा खेल्दा खेल्दा यहाँ वाक्क लागिसक्यो क्या।
को चाहिँ मैले त्यो ट्राफिकसँग राम्रो कुरा बोल्न पर्यो भन्ने कुरो चाहिँ थियो। अब मैले चाहिँ बिचरा भाइलाई डाइरेक्टली टाकेर चाहिँ भने होइन होइन। अब धेरै मान्छेहरूले मेरो मभन्दा नि अगाडि त्यो ट्राफिक दाइसँग चाहिँ झगडा गरिरहेको थियो कि त्यही कुरामा कुरा उठेको हो खासमा। बिचरा भाइलाई मैले त्यसरी ठिकै छ, भाइले फेरि रिप्लाई गर्यो, अब चित्त दुख्यो होला होइन, छुट्टै कुरा छ। तर मैले मेरो शब्दले मेरो कारणले चाहिँ कसैको जीवनमा हानि नहोस् भन्ने चाहिँ म चाहन्छु र त्यो सिद्धान्त बोकेर हिँडेको। अब 450 सिसीको सुपर बाइक किन्छु म, गाह्रो पिरो चाहिँ नमान, भेट्नुपर्छ दाइजू र भाइ मजाले। सो अनि त्यही हो। अनि सानो सानो भाइहरूसँग चाहिँ डिस हानाहान पोइन्ट आउट गर्दा गर्दा चाहिँ हामी गर्न चाहन्नौँ, किनकि अब दाइ बुढो भइसक्यो, तालु फुल्किसक्यो होइन। अब सानो सानो भाइसँग न्यु खोजेर बसेर काम पनि छैन।
अङ्कलहरूसँग झगडा खेल्दा खेल्दा यहाँ वाक्क लागिसक्यो क्या।
भन्दा अब ओल्ड एमआरबी is back भन्नुभएको थियो नि, अब ब्याक कसरी हुन्छ हेर्नु गाई, सुतेको बाघको जुङ्गा तानेपछि यस्तै हुन्छ। बढी बोलेको क्या, सरी सरी।
अब मलाई के लाग्छ भनेदेखि सबैजना मिलेर एउटै फिल्डको मान्छेहरू होइन, सबैजना मिलेर अगाडि बढेको राम्रो जस्तो लाग्छ मलाई चाहिँ। अब के भयो नि, अब राजकुमार भन्दा एमआरपी अब अलिकति उमेरले पनि जेठो होला होइन, अब यो फिल्डमा पनि अलिकति जेठो होला जस्तो लाग्छ मलाई। राजकुमारले पनि अलिकति ठिक्क बोल्नुपर्छ जस्तो लाग्छ। एमआरपी पनि अलि हुन्छ नि, हुन त एमआरपीले फर्स्टमा कन्ट्रोभर्सी सुरु गर्नु खोजे त होइन हुन चाहिँ, किनकि त्यो भिडियोमा एमआरपीले राजकुमारलाई टोकेर भने होइन, त्यो ट्राफिकको कुरोमा ट्राफिकसँग राम्रोसँगले बोल्यो भने छोडिदिनुहुन्छ भनेर कुरा सुरु भएको खास चाहिँ होइन। तर अब कसले हो यो मान्छेले जानी जानी कन्ट्रोभर्सी सुरु गरे जस्तो लाग्छ मलाई चाहिँ यो कुरामा है। तपाईँहरूलाई के लाग्छ? अरे ये त लड्की है। केटी रहेछ यार, डुकाटी हो कि कुन बाइक चलाइरहेको छ यार?
ल ल जानु राम्रोसँगले। सुबह सुबह हमने मोटो भ्लगिङ किया बहुत दिनों बाद, तर मजा आयो। यसरी कहिलेकाहीँ आफैसँग बोल्नु पनि मजा आउँदो रहेछ यार। तपाईँहरू कहिलेकाहीँ आफूले आफूलाई एक्लो महसुस गर्नुभयो भने होइन, आफैसँग कुरा गर्नु क्या, आफैसँग कुरा गर्दा पनि मजा आउँदो रहेछ क्या होइन। अब गफै त्यो बढी नै भन्नु होला होइन, तर यो कुरा आफैले आफैले एकचोटि प्र्याक्टिकल गरेर हेर्नुहोस् होइन, केही न केही कुरा चाहिँ हल्का हुन्छ नि, मजा आए जस्तो होइन, हल्का फिलिङ गुड भए जस्तो हुन्छ है। यो हो चाबेल चोक, देख्न सक्नुहुन्छ। सबैलाई यहाँनिर जसलाई पनि, तपाईँलाई मलाई जसलाई पनि हतारै हुन्छ जानुलाई, अगाडि नै जानु खोज्छ जो पनि। यहाँनिर जहिले पनि पुलिसको भ्यान बसिरहेको हुन्छ। एक्कासी कप्सको भ्यान आयो सरर, ए कप्सको भ्यान आयो एक्कासी सरर भन्ने गीत सुन्नुभएको छ? हो त्यही हो, त्यही हो, त्यही हो। सो यो हो चाबेलको आकाशे पुल, यता देख्न सक्नुहुन्छ स्तूपपट्टि। यो हो चोक, यो हो चाबेल चोक, देख्न सक्नुहुन्छ। देख्नु भएन भने यसरी देखाइदिन्छु। चाबेल चोक, बौद्ध जाने बाटो, बसक जाने बाटो है त। चाबेल देखाएर बसेको छ भन्न होला होइन। अब भिडियोमा नयाँ कन्टेन्ट त्यस्तो मेरो अचेल केही पनि छैन नि त। सो यस्तो यतै देखाएर बसिरहेको छु म आजकल। मैले यसरी बाटोमा क्यामेरा लाएर हिँडेको, सबजना हेलमेटबाट मैले निकालेको छैन नि त क्यामेरा, सबजना छक्क परेर मलाई हेरिरहेको छ। सबजना छक्क परेर मलाई हेरिरहेको, फेरि म एक्लै हाँस्दै बोल्दै हिँडिरहेको छु नि त। ए पागल हो कि क्या हो भनेर होला मलाई भन्नु चाहिँ, तर म त पागल हुइनँ, पागल हुन हुन लागेको चाहिँ हो। सो म आइपुगेँ है त, म आइपुगेँ। केटाहरू को को आइपुगेको रहेछ क्लासमा। के छ विराटजी? अब भिडियोमा देखाउनुलाई भयो नि हात त मिलाउनै पऱ्यो यार। आज चाहिँ मेरो फर्स्ट सिटमा छ, फेरि फर्स्ट सिटमा छ, फर्स्टैमै मलाई उठाएर मेरो आज गाँड मार्ने हो है। सो यति बेला हाम्रो क्लास स्टार्ट भएकै छैन, अझै 10 मिनट जति टाइम बाँकी छ। कोही पनि आएको छैन, एक दुई भाइ साथीहरू केटाहरू आइपुगेर छन्। म कुन क्लास पढ्दैछु भनेर अहिले भन्दिनँ, भरे भोलि एक दुई चार दिनपछि भनौँला, किनकि यो हल्ला नगरौँ गाउँतिर भनेको। तर पनि अब भ्लगिङ गर्ने मान्छे पऱ्यो, भन्नै पर्ने भयो, के गर्नु, दुई चार दिनपछि भनौँला है त। सो बाई। सो म चाहिँ क्लास सकाएर पनि आइसकेँ है। यहाँ क्रिकेट स्टेडियम आइपुगेको, यहाँ सानो साना भाइ बहिनीहरूको गेम हुन लागिरहेको रहेछ स्टेडियममा। क्रिकेटको चाहिँ समस्या मलाई के छ भनेदेखि होइन, क्रिकेट मनपर्छ तर क्रिकेटको त्यति नलेजै छैन क्या मसँग। एउटा छक्का र चौका हाने बुझ्छु, अरू केही पनि बुझ्दिनँ म। समस्या त्यो छ होइन। सो म क्लासबाट फर्किसकेँ। सानो सानो केटाकेटीको त भरै हुँदैन झन् यार, एक साइडमा हिँडेर आउँछ फुर्र कुदेर अर्को साइडमा गइदिन्छ। एकपल्ट मैले त्यस्तै भएर एउटा बच्चालाई ट्याङ्गै हानिदिएको, हाने त होइन ठ्याक्क छुइदिइरहेको थियो बच्चालाई है। त्यही भएर एकदम ध्यान दिएर चलाउनु पर्छ यस्तो बेलामा चाहिँ। ज्ञान पेलिदिइरहेको छु मैले। स्कुल जानु मानिरहेन, पहिला म पनि त्यस्तै गर्थेँ। पहिला म पनि सानो हुँदाखेरि स्कुल जानै मन लाग्थेन। स्कुल जान यही हो क्या एउटा, यही हो।
आइहाल्छ, स्पिड बाइक लिएर आउनुपर्छ, झम्टेर आइहाल्छ। सो म बस्ने ठाउँ चाहिँ यही हो। म आइपुगिसकेँ घर। यसरी खोलौँ अनि ओ बस। यो चाहिँ हाम्रो घरबेटी दिदी हो।
ए।
म।